स्तूप जानको लागि अलि अगाडि आउने, त्यसपछि फेरि लेफ्ट साइड जाने। सुबो चोकदेखि 8 किलोमिटर भित्रै परासी पर्छ। परासीको घन्टाघर।
त्यसपछि सिधै जाने होइन?
त्यसपछि सिधै अगाडि आइसकेपछि भैरवा जाने बाटो आउँछ, जुन यो बाइपास बाटो हो होइन। अनि त्यतातिर राइट साइड लेफ्ट साइड नगएर त्यसपछि सिधै जाने चोक आउँछ एउटा। यो चोक आउँछ, चोकबाट उता खिचेर यता भैरवा एयरपोर्ट जाने बाटो हो भने यता घुम्दै जाने बाटो। तर हामी दायाँ बायाँ नगइकन सिधा जाने स्तूपाको लागि। यहाँबाट सिधा अगाडि नगरपालिका बन्दै हो।
कति ठुलो।
अगाडि चाहिँ एयरपोर्टको
ए, हामी पनि यहीँ आउनुपर्छ।
होटल बनाएको त यार। हाम्रो डेस्टिनेसन आउने बेला भयो। यसलाई चाहिँ के चोक भन्छ कुन्नि? पाल्ली चोक भन्छ कि
चोक त के भन्छ खोइ, तर सिधै गयो भने ठुटीबारी उज्जैनी भन्दो रहेछ।
है? तल उज्जैनी, होइन उज्जैनी चोक रहेछ। यहाँ सिधा गयो भने ठुटीबारी बोर्डर, इन्डियाको बोर्डर, उज्जैनी हुँदै यो गेटबाट हामी अगाडि स्थान हुँदैछौँ।
सिधै गयो भने
कहाँको लागि?
त्यस्तो
स्तूपाको लागि। तर अहिले बाटो पनि राम्रो बनाएको छ है।
बाटो त राम्रो है, पहिला त कच्ची थियो यहाँ होइन, कच्याङ कुच्याङ थियो। स्तूपा यहाँ त कमलको फुलै फुल हुन पर्ने हो कि बर्खामा हुन्छ क्या है। आइपुग्यौँ हामी स्तूपामा। यति बिहान बिहान मान्छे आइसकेछ नि त अनि।
रामगोलाको स्तूपा।
यहाँ चटपट पानीपुरी के के खाने हो। मेरो चाहिँ कपाल अझै सुकेको रहेनछ।
यिनी फोटो खिच्न सुरु गरिसकिन्। हामी चाहिँ बिहान नै आइसक्यौँ है। अलिक सुनसानै छ यता। यहाँको रमणीय ठाउँहरू हेर्नुहोस्, शान्त सुनसान रमणीय छ। ल हामी यहाँ बसेर फोटोसोटो पनि खिच्यौँ। यिनले पोज सोज दिइराखेकी छिन् है।
पनि हुँदैछ। खै त टिकटक बनाउने नि,
कति मेकअप आएको के यो हटाउने कसरी हो र?
मलाई के थाहा।
नेचुरल राम्रो हुन्छ नि त।
ल है साथीहरू, यता टिकटक बन्दैछ।